नेपालको नयाँ पहलकदमीप्रति, नेपालको नयाँ परिस्थितिप्रति गहिरो गरी अवलोकन गरेको स्थिति छ भने अर्कोतिर देशभित्र र बाहिरका प्रतिक्रियावादी शक्तिहरूले नेपालको यो कम्युनिस्ट आन्दोलन, यो एकता, यो आक्रामक स्थितिलाई के गरी कमजोर पार्न सकिन्छ भनेर अनेक किसिमका षड्यन्त्रका तानाबाना बुन्ने क्रममा पनि रहेको हामी सबैले महसुस गरेकै छौँ। यस अर्थमा हाम्रो पार्टीको काँधमा एउटा ऐतिहासिक जिम्मेवारी छ। राष्ट्रको हिसाबले यो राष्ट्रको एकतालाई सुदृढ गर्ने, राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्ने, जनताको अपेक्षालाई सम्बोधन गर्ने, सामाजिक न्यायसहित समाजवादको आधार निर्माण गर्ने र समाजवादको दिशातिर अगाडि बढ्ने राष्ट्रिय जिम्मेवारी छ भने साथसाथै विश्व कम्युनिस्ट आन्दोलन, अन्तर्राष्ट्रिय श्रमजीवीहरूको आन्दोलन र सम्पूर्ण जनताको अपेक्षालाई सम्बोधन गर्ने अन्तर्राष्ट्रिय दायित्व पनि हाम्रो काँधमा त्यत्तिकै गहिरो गरी रहेको छ। कमरेडहरू, हामीले यो 70 वर्षको वार्षिकोत्सव मनाउँदै गर्दा या नेपालको कम्युनिस्ट पार्टी 71 वर्षमा प्रवेश गर्दै गर्दा हामीले इतिहासको, नेपालको हाम्रै आन्दोलनका उतार चढावहरू, हाम्रै अनुभवहरूको समीक्षा गर्ने आवश्यकता छ। हामीले वार्षिकोत्सव भनेका छौँ भने यो वर्ष हामीले कम्युनिस्ट आन्दोलनका तमाम अनुभवहरू, सकारात्मक र नकारात्मक अनुभवहरूको समीक्षा गर्ने र एउटा नयाँ संश्लेषण देशलाई र अन्तर्राष्ट्रिय जगतलाई पनि दिने जिम्मेवारी हाम्रो काँधमा रहेको छ। हामी सबैले हाम्रा अनुभवहरूलाई वैचारिक रूपले एउटा नयाँ स्तरमा संश्लेषित गर्ने, राजनैतिक संश्लेषण गर्ने र ती अनुभवहरूको राष्ट्रिय आयाम र अन्तर्राष्ट्रिय आयामको बारेमा पनि दुनियाँलाई जानकारी गराउने जिम्मेवारी हाम्रो काँधमा छ। केही वर्षदेखि हामीले जसरी काम गर्दै आएका छौँ, प्रारम्भमा मानिसहरूले हाम्रा कामहरूप्रति, हाम्रा उद्देश्यहरूप्रति, हाम्रा सङ्कल्प र प्रतिबद्धताप्रति जहिले पनि आशंका गर्ने गरे र सफलताको निम्ति हामी सफलताको सिँढी चढ्दैछौँ या छैनौँ भन्ने बारे विभिन्न खालका विभ्रमहरू पैदा गर्ने प्रयासहरू भए। चाहे त्यो नेपालमा बडो मौलिक ढङ्गले हाम्रै घर आँगनमा